हे सो व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, तपाईँहरूलाई सुर्य गरण चन्द्रग्रहणको बारेमा तपाईँले सुन्नुभयो होला, स्कुलमा पढ्दै तपाईँहरूले बिर्सिसक्नुभयो होला, तर तपाईँहरूलाई अलिअलि कुनै पनि ज्ञान त होला नि। युट्युब अथवा तपाईँले युट्युबमा भिडियो हेरेर, तपाईँले फेसबुकमा तपाईँले कतिवटा थाहा पाएर पनि तपाईँलाई नलेज त पक्कै पनि छ होला। तर पनि साथीहरू, तपाईँले स्कुलमा पढ्दाखेरि तपाईँले ध्यान दिनुभएको भए तपाईँहरूलाई मैले आज यो भिडियो बनाएर तपाईँलाई प्रस्तुत गर्नुपर्ने जरुरी थिएन। आज म तपाईँहरूलाई यस्तै आज सुर्य गरण चन्द्रग्रहण लाग्ने भिडियो अथवा तपाईँले सुर्य गरण र चन्द्रग्रहण कसरी लाग्छ, यो हाम्रो चन्द्रमा, हाम्रो जुन मिल्की ग्यालेक्सी वे छ, यो हाम्रो यो जुन आकाशगङ्गा छ, यो आकाशगङ्गा, यो आकाशपुञ्जहरूलाई हामीले कसरी हेर्न सक्छौँ? हामीहरूले किताबमा पढ्दाखेरि त पढ्यौँ, यसरी यताउति यस्तो डिग्रीमा ढल्कन्छ, यसरी यस्तो हुन्छ, सबै कुरा हामीलाई थाहा छ। थाहा छैन भने पनि थाहा पाइराख्नुहोस्, त्यस्तो हुन्छ। पृथ्वी घुम्दै जाँदाखेरि के हुन्छ त भन्दा जुन सूर्यलाई चन्द्रमाले छेक्छ भने त्यति बेला हाम्रो के हुन्छ, सुर्य गरण लाग्छ। सूर्य जुन हाम्रो पृथ्वीतिर सूर्यले प्रकाश दिन पाउँदैन र त्यति बेला सुर्य गरण लाग्छ। यसको मलाई पनि विश्लेषण त्यति धेरै राम्रोसँग गर्न आउँदैन, तर तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले पक्कै पनि यसको बारेमा सबै कुरा जान्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई इन्ड पोइन्टसम्म हेर्नुभयो भने तपाईँले यसको बारेमा सबै कुरा डिट्टु प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँहरूले एउटा लाइक गरेर भिडियोलाई अगाडि बढाउन चाहन्छु। So let's start. यसको लागि चाहिँ म तपाईँहरूलाई एउटा एप्लिकेसनको मैले तपाईँहरूलाई जरुरी रहेको बताउँछु। स्टार वाल्क वान भन्ने एउटा एप्लिकेसन छ। स्टार वाल्क वान भन्ने एउटा एप्लिकेसन तपाईँले किन्नुपर्ने हुन्छ। तपाईँले 3 रुपियाँ अर्थात् $3 तपाईँले तिर्नुपर्ने हुन्छ। $3 तिरेर कसले नलेज सिक्न चाहन्छ र? त्यसैले तपाईँले फ्रीमा तपाईँ नलेज चाहनुहुन्छ भने तपाईँले मोबाइल फोनमा डाउनलोड गर्नुहोला स्टार वाल्क 2 भन्ने एउटा एप्लिकेसन। तपाईँले प्ले स्टोरमा गएर सर्च गर्नुभयो भने पनि पाउनुहुन्छ। अनि त्यसै तपाईँहरूले क्रोम ब्राउजर अर्थात् तपाईँले जुनसुकै पनि अब चलाउनुहुन्छ भने पनि तपाईँले त्यहाँ पाउनुहुने भयो। तपाईँले आइओएस आइफोन चलाउनुहुन्छ भने पनि तपाईँले त्यो एप्लिकेसन पाउनुहुन्छ। तपाईँले त्यसलाई डाउनलोड गर्नुहोस् र त्यसपछिको कुरा चाहिँ म तपाईँहरूलाई यहाँ बताउने छु। तपाईँहरूलाई म चाहिँ एउटा स्क्रिन यहाँ देखाउने छु, त्यही स्क्रिन बमोजिम म तपाईँहरूलाई कुरा यहाँ तपाईँलाई बताउने छु, तपाईँले नलेज प्राप्त गर्नुहुनेछ।
अब मोबाइल फोनमा एप्लिकेसन डाउनलोड गरिसकेपछि सिधै एप्लिकेसनलाई तपाईँले ओपन गर्नुहोस्। एप्लिकेसन ओपन गरिसकेपछि तपाईँले त्यहाँ टर्म्स एन्ड कन्डिसनलाई तपाईँले एग्री गर्नुपर्ने हुन्छ। मैले एग्री गरिसकेको छु। एग्री गरिसकेपछि तपाईँले यहाँ जुम गर्दै जान सक्नुहुन्छ। तपाईँले यहाँ लाइभ देख्न सक्नुहुन्छ। मैले भर्खर यहाँ जुम गरिरहेको छु। जुम गरेर म तपाईँलाई सुरुमा जुपिटर देखाउन लागिरहेको छु। जुपिटर, जुन जुपिटर ग्रहलाई मैले जुम इन गरेर देखाइसकेँ। अब त्यसलाई जुम आउट गरिसकेपछि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ सूर्य र चन्द्रमा। तपाईँले यहाँ मैले अझै जुम गरेर देखाउँछु। तपाईँले त्यो सूर्य र चन्द्रमा हाम्रो अर्थको बिचमा आएर यसरी बसेको छ। अहिले भर्खर तपाईँले यो लाइभ हेर्न सक्नुहुन्छ। तपाईँले यसलाई चाहिँ भोलि हेर्नुभयो भने यो चन्द्रमा चाहिँ यहाँबाट हटेर जानेछ। तपाईँले भन्न खोजेको तपाईँले यहाँबाट जे कुरा पनि तपाईँले लाइभ हेर्न सक्नुहुन्छ, लाइभ स्ट्रिम तरिकाले तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ गुगल अर्थ जस्तो त्यो एप्लिकेसन होइन, यो गुगल अर्थले जुन कार्य गर्दछ त्यसले कुनै एउटा समयको लागि मात्रै गर्दछ। जस्तो कि तपाईँहरूले कुनै पनि गुगल अर्थमा सर्च गर्नुभयो भने त्यो 3-4 वर्षको अवधिको लागि मात्र त्यो हुन्छ। अनि त्यसपछि फेरि गुगल अर्थको त्यो एप्लिकेसनले फेरि फोटो खिचेर त्यो अर्थको बारेमा त्यसले डिटेल राख्ने गर्दछ। तर यसमा चाहिँ के हुन्छ भन्दा लाइभ स्ट्रिम जस्तो हुन्छ। जति बेला तपाईँको मोबाइलमा इन्टरनेट कनेक्ट हुन्छ त्यसपछि तपाईँले यो एप्लिकेसनलाई ओपन गरेर तपाईँले हेर्न चाहनुभयो भने तपाईँले यहाँ जे पनि तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई यहाँ देखाइरहेको छु। तपाईँले यहाँ यसरी जता पनि तपाईँले जुन यहाँ यसको यो जुन आकाशगङ्गाभित्र जे जे रहेको छ त्यो तपाईँले यहाँ सबै कुरा देख्न सक्नुहुन्छ। मैले यहाँ जुम गरेर एउटा तारालाई यहाँ मैले खोज्ने कोसिस गरिरहेको छु, तर यो तारा चाहिँ यहाँ मेरो हातमा परिरहेको छैन। यो चाहिँ जति जुम गर्दै गयो नि साथीहरू, उति तपाईँले त्यहाँभित्र भएको त्यो सबै कुरा त्यहाँ लेखेको छ। यो एप्लिकेसनभित्र यो लाइभहरू हुन्छ, यो चाहिँ त्यहाँ बसिरहेको त्यो तारा चाहिँ घुमिरहेको हुन्छ। जस्तो कि त्यहाँ मैले तपाईँलाई भर्खर सूर्य र चन्द्रमाको जुन दृश्य देखाएँ नि, त्यसै गरेर तपाईँले चन्द्रग्रहण लागेको सुर्य गरण लागेको पनि तपाईँले त्यहाँ लाइभ हेर्न सक्नुहुन्छ। मैले भर्खर जुन तपाईँलाई सूर्य र चन्द्रमाको जुन दूरी देखाइदिएँ, दूरी कसरी रहेको थियो भन्दा सूर्यलाई चन्द्रमाले छेकेर त्यहाँ त्यस्तो आवरण बनाएको थियो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबै कुरा आर्किमिडिज तरिकाले बनाएको छ। जुन यो चाहिँ सबै कुरा तपाईँले जुम गर्दै जानुभयो भने तपाईँले यहाँ जे जुन कुनै पनि तपाईँले ग्रह उपग्रह अथवा तपाईँले भूगोलको बारेमा सबै कुरा जान्न सक्नुहुन्छ। तपाईँले यहाँ हेर्नुहोस् पुरा त्यो कसरी बनाएको छ यो एप्लिकेसन, मलाई पनि त्यो थाहा भएन। यो क्रिसमसले गर्दाखेरि चाहिँ यहाँ क्रिसमसको त्यो उडेर गएको छ। यो चाहिँ एडभर्टाइजमेन्ट जस्तो हो एउटा चाहिँ। तपाईँले यो एप्लिकेसन हेरेर तपाईँले के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ मलाई तल कमेन्ट्समा बताउनु होला भन्न चाहन्छु।
अब साथीहरू, तपाईहरुले यसरी तपाईले लाइभ हेर्न सक्नुहुन्छ। तपाईका घरका जुन अभिभावकहरू हुन्छन् उनीहरूले चन्द्रमालाई र सूर्यलाई पूजा गर्छन्, त्यो कसरी उनीहरूलाई लाइभ तपाईले देखाउन सक्नुहुन्छ। यसरी चन्द्रग्रहण लागेको थियो, यसरी सूर्यग्रहण लागेको थियो, यतातिर तारा छ, यतातिर यो छ, सूर्य यता छ, यो यतातिर छ भनेर तपाईले उनीहरूलाई राम्रोसँग बुझाउन पनि सक्नुहुन्छ। मोबाइलमा उनीहरूले भिडियो हेरेर पनि तपाईलाई त्यसरी तपाईहरुले आफ्नो घर परिवारका मेम्बरहरूलाई पनि बुझाउन सक्नुहुन्छ। कतिपय मेम्बरहरूलाई थाहा पनि हुन्छ, कतिपयलाई थाहा हुँदैन। चन्द्रमा र सूर्यलाई उनीहरूले दैनिकी रूपमा पूजा गर्छन्, उनीहरूले भगवानको रूपमा सोचेका हुन्छन्। तर त्यहाँ चाहिँ त्यस्तो खास भगवान रूपी तरिकाले सोच्नुपर्ने त्यहाँ कुनै पनि केही त्यस्तो खास कुरा त छैन नि। तपाईहरुले त्यो कुरा तपाईले लाइभ स्ट्रिम तरिकाले तपाईले मोबाइलमा एप्लिकेसन इन्स्टल गरेर तपाईले घरका मान्छेलाई तपाईले बताउन सक्नुहुन्छ, यहाँ यस्तो हुन्छ, यहाँ उस्तो हुन्छ भनेर तपाईलाई एउटा बाटो खुल्यो नि। त्यस्तै तपाईहरुलाई यो भिडियो आज कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा बताउनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो जुन इन्स्टाग्राम आइडीलाई फलो गर्नुहोला भन्न चाहन्छु। इन्स्टाग्राम आइडीलाई फलो गर्नुभयो भने म चाहिँ तपाईहरुलाई त्यहाँ परेका समस्याहरूलाई समाधान गर्नलाई प्रयत्न गरिरहनेछु। अनि त्यस्तै साथीहरू, तपाईहरुले टिकटक पनि जोइन गर्न चाहनुहुन्छ भने हामी पनि टिकटकमा अहिले आइरहेका छौँ, टिकटकलाई पनि फलो गर्नुहोला भन्न चाहन्छु। भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।